तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालमा मच्चायो खैलाभैला, माओवादी केन्द्र फुट्न लाग्यो। कम्युनिस्टको तितर बितर बीच देउबाको जादु, माओवादी विवादमा विप्लवको प्रवेश। आफ्नै अभिव्यक्तिले अप्ठ्यारोमा परे प्रचण्ड, नारायण काजी श्रेष्ठ सहित यी नेताले गरे माओवादी छोड्ने अन्तिम तयारी। एमसीसी प्रकरण र नेपाललाई पाठ। एमसीसी विरुद्ध फागुन 20 गतेदेखि चैत्र 6 गतेसम्म देशभर आन्दोलनका कार्यक्रम घोषणा। सत्तारूढ गठबन्धनको बैठक आज बालुवाटारमा जारी। अब के होला त निष्कर्ष? नारायण काजीलाई प्रचण्डको फोन, पार्टीबाट अलग नहुनुस् प्लिज। प्रचण्डसँगको भेटवार्तापछि नारायण काजी श्रेष्ठ आफू निकट केन्द्रीय सदस्यहरूसँग आन्तरिक छलफलमा सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूको यस्तो निष्कर्ष। अन्ततः माओवादी फुट्ने पक्का भयो। एमसीसी पास भएको 4 दिन बितिसक्दा पनि रोकिएन विरोधका प्रदर्शन। मच्चियो राजधानीमा अझै पनि खैलाभैला। एमसीसी पास गर्ने नेतालाई देशबाट निकाल्ने चेतावनी, विप्लवले गर्यो यस्तो निर्णय। र एमसीसी पास भए लगतै एमाले अध्यक्ष केपी शर्मा ओली विपक्षमा गरे यस्तो घोषणा। मच्चियो राजधानीमा खैलाभैला। संसद अवरोधले लज्जास्पद बोझ भएको गठबन्धन दलको भनाई। सरकारको टुनामुना काम लागेन, एमालेको कुबुद्धि हटेपछि संसद खुल्ने माधव कुमार नेपालको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, देश र ठाउँको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। अन्ततः एमसीसी पास भएको आज 4 दिन बितिसक्दा पनि सरकारले भने यसलाई कुनै चासोका साथ हेरेको छैन। या त देशभरबाट विरोध प्रदर्शन भइरहँदा पनि प्रदर्शनकारीहरूको कुनै मतलब नै नगरी एमसीसी पारित गरेको छ। उता अब अमेरिका भने खुसी भएको छ, यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसीको विपक्षमा निर्णय गर्न थालेका छन्। यो अत्यन्तै धोकापूर्ण एमसीसी पास गरिएको भन्दै देशभरबाट विरोध प्रदर्शन भइरहँदा पनि गठबन्धनले एमसीसी पास गर्यो। अब यसको परिणाम के हुन्छ त्यो आउने दिनमा मात्र थाहा हुन्छ। एमसीसी के अझै पनि गो ब्याक एमसीसी भन्न चाहनुहुन्छ, एमसीसी खारेज हुन भन्न चाहनुहुन्छ भने गो ब्याक एमसीसी लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभाबाट अमेरिकी सहयोग परियोजना एमसीसी पास भएपछि बिहिबार सत्ता गठबन्धनको पहिलो बैठक बस्नु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उक्त बैठक बस्ने परम शेरबहादुर देउवाका प्रमुख सचिव स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। उनका अनुसार बैठक केही बेरमा सुरु हुँदैछ। संसदबाट पारित एमसीसी अमेरिकाको एमसीसी बोर्डबाट स्वीकृति भइसकेको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालसँग छुट्टा छुट्टै छलफल गरेका थिए। संसदबाट एमसीसी पास गरिसकेपछि सत्ता गठबन्धनमा रहेको जनमोर्चा नेपालले आफू गठबन्धनबाट बाहिरिएको निर्णय गरेको छ। गठबन्धनमा फुट आएसँगै बस्ने बैठकले सत्ता गठबन्धनलाई आगामी 3 तहको निर्वाचनसम्म निरन्तरता दिनेबारे सहमति गर्ने बुझिएको छ। तर सरकारको नेतृत्व गरेको काङ्ग्रेसका केही नेताहरूले निर्वाचनमा गठबन्धन बीच सहकार्य हुने कुरा इन्कार गर्दै आइरहेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठबीच आज बिहान प्रचण्ड निवासमा छलफल भएको छ। छलफल पार्टी एकता कायम गर्ने विषयमा केन्द्रित रहे पनि निष्कर्षविहीन भएको स्रोतले बताएको छ। एमसीसी संसदबाट व्याख्यात्मक घोषणासहित पास गर्ने निर्णयमा श्रेष्ठ असन्तुष्ट छन्। संसदबाट एमसीसी पास भइसकेपछि पनि श्रेष्ठले आफ्नो विमति सार्वजनिक गर्दै आइरहेका छन्। एमसीसी संसदबाट अनुमोदन भइसकेपछि आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले नारायण काजीलाई लक्षित गर्दै पार्टीबाट अलग हुन सक्ने अभिव्यक्ति दिएपछि यी दुई नेताबीच दूरी बढेको हो। आज बिहानको छलफलमा प्रचण्डले पार्टीबाट अलग नहुन बिन्ती गरेका थिए, तर श्रेष्ठले मलाई अलग हुने मन नहुँदा नहुँदै पनि तपाईले नै अलग्याउन खोज्नु भएको छ, नारायण काजी श्रेष्ठले ठाडी जवाब दिएका छन्। रुष्ट भएका नारायण काजी श्रेष्ठलाई फकाउने प्रयासमा यसअघि अध्यक्ष प्रचण्ड र वर्षमान पुन अनन्तले नारायण काजीको निवास हात्तीवनमा पुगेर छुट्टा छुट्टै छलफल गरेका थिए। प्रचण्डले एमसीसीमा मतभेद भए पनि अरू विषयमा मिलेर अगाडि बढ्न प्रस्ताव गरेका थिए। दर्शकबिन, त्यसैगरी अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग नेपालले गरेको सम्झौता विरुद्ध संसद बाहिर रहेका साना छ कम्युनिस्ट पार्टी र दुई मोर्चाले संयुक्त रूपमा चरणबद्ध विरोधका कार्यक्रम घोषणा गरेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन सिंह नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मसाल, मोहन वैद्य किरण नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा, सीपी गजुरेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चा, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी सुशील नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीले बुधबार संयुक्त पत्रकार सम्मेलन गरी एमसीसी विरुद्ध आन्दोलनका घोषणा गरेका हुन्। उनीहरूले संयुक्त विज्ञप्ति मार्फत सार्वजनिक गरेका कार्यक्रम अन्तर्गत यही फागुन 20 गते यानि कि भोलिदेखि काठमाडौँ उपत्यकामा विरोध प्रदर्शन र संयुक्त विरोध सभा, फागुन 22 गते बुद्धिजीवीहरूसँग अन्तर्क्रिया, फागुन 24 गते विरोध प्रदर्शन र सभा, फागुन 26 गते विद्यार्थीद्वारा क्याम्पस र विद्यालयमा विरोध प्रदर्शन र सभा, फागुन 28 गते युवाद्वारा विरोध प्रदर्शन र सभा हुने भएको छ। त्यस्तै फागुन 30 गते मजदुरद्वारा विरोध प्रदर्शन र सभा, चैत 2 गते किसानद्वारा विरोध प्रदर्शन र सभा, चैत 4 गते श्रमिक र दलित समुदायद्वारा विरोध प्रदर्शन र सभा, चैत्र 6 गते मोर्चाहरूको विरोध प्रदर्शन र सभा गरिने ती पार्टीले जनाएका छन्। दर्शकबिन, त्यसैगरी एमसीसी विरुद्ध विभिन्न 6 वाम पार्टी र 2 मोर्चाका साथ सङ्घर्षमा उत्रिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले राजनीतिक सक्रियता बढाएका छन्। गत आइतबार प्रतिनिधि सभाले अमेरिकाको सहयोग सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई व्याख्यात्मक घोषणासहित पारित गरेपछि विप्लवले सक्रियता बढाएका हुन्। जनस्तरमा व्यापक चासो रहेको र विरोध भइरहेको एमसीसीलाई संसदले अनुमोदन गरेसँगै विप्लव लगायतले विरोधधारको नेतृत्व गरिरहेका छन्। एमसीसी राष्ट्रघाती रहेको भन्दै संसदमा टेबल गर्नु अघिबाटै आन्दोलनमा उत्रेको वाम पार्टीहरूको समूहले आन्दोलनलाई प्रभावकारी बनाउन पहल थालेको छ। सत्तारूढ दलहरूबीच लामो रस्साकसीका बीच गठबन्धन जोगाउने गरी व्याख्यात्मक घोषणाको सहारा लिएको भए पनि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीमा असन्तुष्टि बढेको छ। माओवादी केन्द्रमा नेता नारायण काजी श्रेष्ठ पक्षले र एकीकृत समाजवादीमा सम्मानित नेता झलनाथ खनाल पक्षले विरोध गरिरहेका छन्। त्यस्तै एमसीसी पारित गर्ने समयमा बेल घेरेर बसेको नेकपा एमालेका नेता भीम रावल पनि एमसीसीको विपक्षमा उभिएका छन्। यस्तोमा नेकपाका महासचिव विप्लवले आफ्नो सक्रियता बढाएका हुन्। उनले नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, एमसीसी सम्झौताको संसदमा चर्को विरोध गर्दै आएका नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेसँग भेटवार्ता गरेका छन् र छलफल पनि गरेका छन्। विप्लवले एमसीसी विरोधी नेताहरूलाई आफूहरूको समूहले आयोजना गर्न लागेको एमसीसी विरुद्धको सभामा सहभागी गराउन पहल गरिरहेको जनाइएको छ। नेताहरूसँगको भेटमा विप्लवले राजनीतिक सहकार्यको प्रस्ताव समेत गरिरहेका छन्। सुबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट नागरिकले आफ्नो जातीय संस्कृति, अधिकार र पहिचान प्रत्याभूत गर्न पाएको बताएका छन्। बलिदानबाट प्राप्त यिनै उपलब्धिको रक्षा गर्दै देशमा राष्ट्रिय स्वाधीन अर्थतन्त्रको निर्माण गरी समृद्धको यात्रातर्फ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता भएको उनको भनाइ छ। पराधीन र परनिर्भर अर्थतन्त्रले कुनै पनि देशको समृद्ध भएको विश्व इतिहास छैन। तसर्थ यस पर्वको अवसरमा शेर्पा लगायत सम्पूर्ण नेपाली जनसमुदायमा राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढ गर्दै आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा एकजुट हुन आह्वानसहित सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दछु। ग्लाब्लो लोसार पर्वको अवसरमा शुभकामना दिँदै अध्यक्ष प्रचण्डले भनेका छन्। यस पर्वले नेपालीमा आपसी हित र मेलमिलापको भावना जागृत गराउँदै देशको समृद्धिमा अग्रसर बन्न प्रेरणा प्राप्त होस् भन्ने कामना गर्दछु। देशका विभिन्न समुदायका आफ्ना मौलिक संस्कृति पहिचान छन्। समुदायको मौलिक पहिचान देशका अमूल्य सम्पत्ति हुन्, प्रचण्डको भनाइ छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले संसद अवरोध गरेर जनताप्रति विश्वासघात गरेको आरोप लगाएका छन्। यसको मूल्य एमाले आगामी चुनावमा चुकाउनु पर्ने उनले चेतावनी समेत दिएका छन्। बुधबार संसद भवनबाट बाहिरिने क्रममा अध्यक्ष नेपालले सत्तापक्षले संसद सुचारू गराउन टुनामुना गरिरहेको तर सफल हुन नसकेको उनको भनाइ छ। प्रमुख प्रतिपक्षी दल एमालेप्रति इङ्गित गर्दै उनले कुबुद्धि हटेपछि मात्रै संसदको अवरोध अन्त्य हुने बताएका हुन्। अध्यक्ष नेपालले भने, जहिले कुबुद्धि सप्रिन्छ तहिले अवरोध अन्त्य हुन्छ। सत्तापक्षले धेरै टुनामुना लगाइरहेको छ, काम लागेको छैन। संसद अवरोधले एमालेको प्रतिष्ठा खस्काएको छ र उसको लोकतान्त्रिक प्रतिबद्धतामाथि प्रश्न खडा भएको उनले बताएका छन्। उनले भने, जनताको विश्वासप्रति घात गर्ने काम भएको छ, यसको मूल्य आउने चुनावमा तिर्नै पर्छ।